हेलो एन्ड नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। यदि तपाई माल्टाको लागि एप्लाई गर्दै हुनुहुन्छ अथवा गर्नुभएको छ र तपाई वर्क पर्मिटको पर्खाइमा हुनुहुन्छ अथवा तपाईको वर्क पर्मिट आइसकेको छ, वर्क पर्मिटलाई अर्को भाषामा चाहिँ एप्रुभल इन प्रिन्सिपल भन्छ है, त्यो आइसकेको छ अथवा आउने प्रक्रियामा छ भने चाहिँ यो 2025 बाट चाहिँ नयाँ डकुमेन्ट चेकलिस्ट लागू भएको छ र निम्न चेकलिस्ट अनुसारले चाहिँ तपाईले तपाईको भिजा एप्लिकेसन चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है त। र भिजा एप्लिकेसन चाहिँ अब भिएफएसबाट आफूले आफ्नो सबै डकुमेन्ट्सहरू आइडेन्टिटा माल्टामा पठाउने गर्दछ। आइडेन्टिटा माल्टा भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यसले सम्पूर्ण यो रेसिडेन्स आइडी कार्ड भयो, भिजाहरू भयो, यो सम्पूर्ण यो जति पनि यो हुन्छ नि अब डकुमेन्टेसनहरू हुन्छ नि, अब यो आइडीदेखि लिएर रेसिडेन्सदेखि लिएर यी लगायतका विभिन्न कुराहरू चाहिँ यो गभर्नमेन्ट बडी आइडेन्टिटा भन्नेले चाहिँ हेर्दछ माल्टाको लागि है त। र let's come back to the topic. र यदि तपाईले अब एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यी मैले भनेका यी आठवटा, मूलत आठवटा कुराहरू चाहिँ तपाईले फलो गरेपछि चाहिँ, फलो गर्दा चाहिँ तपाईले तपाईको एप्लिकेसन माल्टाको लागि त्यो भिजा एप्लिकेसन चाहिँ सक्सेस, 100% सक्सेस रेट हुन्छ है त। र यो चाहिँ आइडेन्टिटा माल्टाको वेबसाइटमा पनि छ, यसको लिङ्क चाहिँ म भिडियोमा राखिदिन्छु। र let's go one by one to the points है त चेकलिस्टको। र नम्बर 1 मा visa application form, obviously visa application form भर्नुपर्छ। सेकेन्ड भनेको चाहिँ पासपोर्ट, पासपोर्टको एक्सपायर हुन आँटेको छ भने कम्ती पनि 8 महिनाको समय हुनुपर्छ त्यो पासपोर्टको है। नम्बर 3 भनेको पासपोर्ट फोटो। पासपोर्ट फोटो तपाईँको एउटा मजाको पासपोर्ट साइजको आइसिएओ स्ट्यान्डर्डको एउटा नर्मल त्यो पासपोर्ट साइज फोटो हुनु पर्यो है। नम्बर 4 भनेको approval in principle. Approval in principle अथवा एआइपी लेटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले वर्क पर्मिट एप्लाई गर्दाखेरि चाहिँ त्यो वर्क पर्मिट आएको त्यो लेटरलाई चाहिँ एप्रुभल इन प्रिन्सिपल भन्छ है। र तपाईँले यो माल्टाको इम्प्लोइमेन्ट भिजा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको कम्तीमा पनि चाहिँ त्यो लेटर भएदेखिको 90 दिनभित्रमा चाहिँ तपाईँले एप्लिकेसन सबमिट गरिसक्नुपर्छ है त। 90 दिन कटिसकेको छ भने चाहिँ फेरि तपाईँको रिजेक्सन हुन्छ है। 90 दिनभित्रको टाइममा चाहिँ आफूले डकुमेन्ट सबमिट गर्ने। त्यस पछाडि भनेको चाहिँ फ्लाइट टिकट्स। फ्लाइट टिकट्स आफूले बनाउने यो ट्राभल एजेन्सीले सजिलै बनाइदिन्छ है। र फ्लाइट टिकट बनाउँदाखेरि चाहिँ यो कन्फर्म गर्नु परेन, एउटा बुकिङको टिकट बनाउने हो। र यो चाहिँ भरसक चाहिँ अब तपाईँले यो सेन्जेन एरियालाई नछोइकनको टिकट बनाएको चाहिँ राम्रो हुन्छ है। तपाईँले जस्तै अब यो माल्टा आउँदाखेरि चाहिँ युरोपदेखि यो सेन्जेन एरियादेखि बाहिरको कतै ट्रान्जिट हुँदा ठिक छ, यो सेन्जेन एरियामा ट्रान्जिट गरेर चाहिँ त्यो बुकिङको टिकट चाहिँ नबनाउनु होला। र एउटा फ्लाइट टिकट्स तपाईँको चाहिन्छ है त। त्यस पछाडि medical and travel insurance भन्छ, यो पनि ट्राभल एजेन्सीले सजिलै बनाइदिन्छ। यो चाहिँ तपाईँको जस्तै अब तपाईँको पछि भिजा आउँदाखेरि चाहिँ यो माल्टाको भिजा अथवा कुनै पनि यो सेन्जेन कन्ट्रीको भिजा आउँदाखेरि चाहिँ 90 डेजको टाइम हुन्छ क्या तपाईँको, एक्ज्याक्टली भन्नुपर्दा 91 डेजको हुन्छ। र त्यो कभर गर्ने चाहिँ इन्सुरेन्स सबमिट गर्नुपर्छ क्या यो सेन्जेन एरियाको लागि। र यो ट्राभल एजेन्सीले सजिलै गर्छ। त्यसमा 30,000 युरोको बिमा भएको एमाउन्ट हुनु पर्यो है। यो चाहिँ सजिलै हुन्छ, ट्राभल एजेन्सीले गरिदिन्छ। र जुन आफ्नो के भनेको छ भने must have a minimum coverage of 90 consecutive days from the first point of entry in the Schengen area and it must be ensured that coverage is provided for till the expiry date of the approval in principle letter है। र जुन आफ्नो त्यो एप्रुभल प्रिन्सिपल लेटरको एक्सपायरीसँगै मिल्दो खालको, जस्तै अब 3 महिनाको आफूले 90 डेजको चाहिँ हुनु पर्यो है त। त्यस पछाडि भनेको proof of accommodation, number 7। Proof of accommodation चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब विभिन्न मान्छे विभिन्न केसेसहरू हुन्छ होइन।
अब होटलबाट अब आउँदाखेरि भनेको अब कुनै अब एचआरले कोअर्डिनेट गरिरहेको हुन्छ, होइन? अब अरू कम्पनीहरू, अरू फाल्टु फाल्टु कम्पनीहरू हुन्छ, होइन? यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन तपाईँले अब डिक्लेरेसन अफ प्रुफ देखाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ भनेको अब को चाहिँ होस्ट, तपाईँलाई कसले चाहिँ अब माल्टाको लागि बोलाउँदैछ, उसको चाहिँ प्रुफ अफ उसको एउटा जुन एउटा प्रुफ अफ लेटर चाहिँ, होइन, त्यो चाहिँ सबै जति पनि यो होस्टले पठाएको डकुमेन्ट चाहिँ फर्स्ट अफ अल भनेको चाहिँ यहीँको माल्टाकै लयरबाट नोटरी हुनु पर्यो, होइन? त्यो नोटराइज हुनु पर्यो, त्यसको स्ट्याम्प लयरले स्ट्याम्प गरेको, एटेस्टेड गरेको हुनु पर्यो, होइन? त्यसमा चाहिँ के चाहियो भन्दाखेरि कसले आफूलाई होस्ट गरेको छ, त्यो होस्टको माल्टाको त्यसको आइडी हुनु पर्यो र त्यसको प्रुफ अफ रेसिडेन्स पनि खोजिरहेको छ है। तपाईँ प्रुफ अफ रेसिडेन्स चाहिँ उसले चाहिँ कुनै पनि एउटा बिजुलीको, पानीको बिल त्यस्तो केही तिरेको पनि उसले हाल्न सक्छ आफ्नो प्रुफ देखाउनको लागि, प्रुफ अफ रेसिडेन्सको लागि। र यी कागजहरू चाहिँ नोटराइज हुनु पर्यो, माल्टाको लयरले चाहिँ स्ट्याम्प गरेको हुनु पर्यो है। र यदि अब जुन होस्टले चाहिँ तपाईँलाई अब कुनै अर्को एड्रेसमा, सेकेन्डरी एड्रेसमा चाहिँ तपाईँलाई बोलाउँदैछ भने त्यो पनि मेन्सन भएको हुनु पर्यो लेटरमा, होइन? लेटरमा चाहिँ अब के के चाहियो? लेटरमा चाहिँ तपाईँको प्रुफ अफ एड्रेस, तपाईँलाई कहाँ राख्ने, के गर्ने, त्यो एउटा प्रुफ हुनु पर्यो। त्यसको लयरको छापहरू हुनु पर्यो, यहीँको माल्टाको लयरको, त्यो होस्टको इमिरेट्स आइडी, उसको माल्टाको आइडी हुनु पर्यो, त्यसमा पनि लयरले छाप हान्नु पर्यो। र त्यो होस्टको एड्रेस, होस्ट कहाँ बस्छ भनेर उसको एउटा प्रुफ देखाउनको लागि एउटा युटिलिटी बिल चाहियो। त्यसको लागि उसले बिजुली, पानी के को तिरेको छ एउटा त्यो बिल, त्यसमा पनि छाप हानेको हुनु पर्यो र तपाईँको बस्ने एड्रेस कहाँ हो त्यो मेन्सन हुनु पर्यो लेटरमा है त। र अर्को सेकेन्ड भनेको लिज एग्रिमेन्ट। अब तपाईँ कहाँ बस्ने हो त, त्यो बस्नेको त्यो ल्यान्डलर्डसँगको चाहिँ तपाईँको एग्रिमेन्ट पेपर, लिज एग्रिमेन्ट चाहियो। तपाईँको पनि सिग्नेचर चाहियो, ल्यान्डलर्डको पनि सिग्नेचर चाहियो। कहिलेसम्म बस्ने त्यो ड्युरेसन पनि त्यो खुलाएको हुनु पर्यो, एड्रेस खुलाएको हुनु पर्यो, तपाईँको नाम हुनु पर्यो र मन्थली रेन्ट कति हो त्यो पनि त्यहाँ मेन्सन भएको हुनु पर्यो है त। त्यस पछाडि अर्को भनेको एउटा होटल बुकिङ पनि मागिरहेको छ अहिले यो नयाँ चेकलिस्टमा। 14 दिनको चाहिँ एउटा होटलको एकोमोडेसन आफूले बनाउनु पर्यो है त। र त्यस पछाडि भनेको आठौँमा भनेको चाहिँ तपाईँको अब भिजा एप्लिकेसन फी हो है। अब स्ट्यान्डर्ड भिजा एप्लिकेसन फी भनेको चाहिँ 150 युरो, जुन चाहिँ अलिकति समय बढी लाग्छ। एक्सटेन्डेड भिजा एप्लिकेसन फिज चाहिँ 250 युरो, त्यो चाहिँ अलिक छिटो हुन्छ स्ट्यान्डर्डको कम्पेयरमा है त। र यी यति कुराहरूलाई नै तपाईँले चाहिँ मेन फलो गरेर तपाईँले गर्नुभयो भने हुन्छ। तपाईँले अरू दुनियाँ थरी कागजात हालिरहनु पर्दैन। जुन उनीहरूले भनेको टक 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 यही चेकलिस्ट आधारमा तपाईँले डकुमेन्ट ट्याक्क बनाएर एप्लाई गर्नुभयो भने तपाईँको भिजा मजाले लागेर आउँछ। र यही अनुसारले चाहिँ तपाईँले अब भिएफएसबाट एप्लाई गर्नुपर्ने हुन्छ। जति पनि माल्टाको भिजा चाहिँ अब एप्लाई गर्दाखेरि भनेको चाहिँ भिएफएस सेन्टरबाट नै गर्ने गरिन्छ। यदि तपाईँ अब युएईमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ अथवा जताबाट पनि संसारको जुनै कुनाबाट पनि भिएफएसबाट चाहिँ आफ्नो डकुमेन्ट सबमिट हुन्छ र त्यसको अब केही समय बाद है तपाईँको भिजा स्टिकर टाँसिएर तपाईँको पासपोर्टमा आउँछ है त। र तपाईँलाई यस्तै विषयमा अझै बढी जानकारी जान्न मन छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला र कुनै त्यस्तो जिज्ञासा छ भने कमेन्टमा लेखिदिनु होला र I will reply you back in the comment section. र यति भन्दै thank you so much and see you in the next video.